भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिमा नेपालले सन् 2003 डिसेम्बर 10 मा नै हस्ताक्षर गरेको थियो। त्यसैगरी सन् 2011 मार्च 31 मा नेपालले।
संसारको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा ठुलो अहिले समस्याको रूपमा केही छ भने विश्वव्यापी रूपमा यही समस्या भ्रष्टाचार नै सबभन्दा ठुलो समस्याको रूपमा रहेको हामीले पाएका छौँ।
आज भ्रष्टाचार विरुद्धको विश्वव्यापी अभियानको रूपमा संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2003 को डिसेम्बर 9 तारिकमा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अङ्क्याक पारित गरेको दिनलाई विश्वभर भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाइँदै आएको छ।
मैले के देख्छु भने खर्च म गर्ने, टेन्डर मैले लाउने, चेक मैले काट्ने, अनुगमन मैले गर्ने, सम्पूर्ण दायित्व र जिम्मेवारी फुर्सद मैले दिने, दिन चाहिँ गर्ने जति सबै मैले गर्ने, काम गरिसकेर तैँले राम्रो गरिस् है भनेर धन्यवाद पनि दिएर उसलाई पठाउने। अनि महालेखाको प्रतिवेदनले बेरुजु देखाएको चाहिँ जसलाई धन्यवाद दिएर पठाइयो त्यसैका खप्परमा हाल्ने चलन जबसम्म रहन्छ यो देशमा।
भ्रष्टाचार कुनै पनि देशको सीमाभित्र सीमित नहुने हुँदा यसलाई नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सहकार्यको आवश्यकता बोध गरेर नै यसलाई अन्तर्राष्ट्रिय स्तरमा साझा प्रतिबद्धताका साथ मनाउने प्रण गरिएको हो। भ्रष्टाचार कुनै पनि देशको सीमाभित्र सीमित नहुने हुँदा यसलाई नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सहकार्यको आवश्यकता बोध गरेर नै यसलाई अन्तर्राष्ट्रिय स्तरमा साझा प्रतिबद्धताका साथ मनाउने प्रण गरिएको हो। त्यही बमोजिम नेपालले पनि यसको महासन्धिमा हस्ताक्षर गरेको छ र एक्टिभली आफ्ना काम कारबाहीहरू अगाडि बढाइराखेको कुरा पनि म निवेदन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय स्तरमा कानुनी रूपमा बन्धनकारी भ्रष्टाचार विरुद्धको महासन्धिको पक्ष राष्ट्र भएको नाताले नेपाल सरकारले महासन्धिका व्यवस्थाहरू कार्यान्वयन गर्न हरसम्भव प्रयास गरिरहेको छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2069 कार्यान्वयन भइरहेको छ र सोही कार्ययोजना बमोजिम भ्रष्टाचार नियन्त्रणका लागि स्थापित संवैधानिक निकाय सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम भ्रष्टाचारको कसुरमा अनुसन्धान भई अदालतमा अभियोजन भइराखेको पनि छ। भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न कानुनी र संस्थागत प्रयासका अतिरिक्त निरोधात्मक, प्रवर्धनात्मक एवं अन्तर्राष्ट्रिय सहयोग सम्बन्धी स्पष्ट रणनीति, कार्यनीति तथा कार्ययोजनाहरू बनाई कार्यान्वयनमा ल्याइएको छ। भ्रष्टाचार सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाइएको छ। महासन्धिको पक्ष राष्ट्र रहेका मुलुकहरूसँग पारस्परिक कानुनी सहायता एवं सुपुर्दगीका माध्यमबाट अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गर्ने कार्यलाई निरन्तर अगाडि बढाउन एवं भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुनी पूर्वाधार तयार गर्न नेपाल सरकार प्रयत्नशील छ। यस सन्दर्भमा महासन्धिका प्रावधानहरू समेटेर हाल प्रचलित भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश भइसकेको छ, जुन मान्य सभापतिज्यूले प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। मेरो हार्दिक आग्रह निवेदन के छ भन्दाखेरि जुन संसदमा प्रायोरिटीका साथ समितिमा छलफल भइराखेको अख्तियार दुरुपयोग सम्बन्धी विधेयक र भ्रष्टाचार निवारण सम्बन्धी विधेयक र हामी कर्मचारीहरूसँग सम्बन्धित निजामती विधेयक, त्यो कानुनलाई कार्यान्वयन गर्ने फेरि कर्मचारीहरू भएको हुनाले ती तीनवटा विधेयक नै प्रायोरिटी साथ चाहिँ अगाडि बढ्नेछन् भन्ने मैले अपेक्षा गर्न चाहन्छु। र राष्ट्रिय सदाचार नीति एवं स्वार्थको द्वन्द्व नियन्त्रण सम्बन्धी कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बेहोरा समेत म यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै भ्रष्टाचार नियन्त्रण गर्न हामी सबैको साझा जिम्मेवारी हो। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरी, नेपाल सरकार, संसद मात्रै होइन। यो साझा रोग भनिसकेपछि यो साझा समस्यालाई निराकरण गर्नु हामी सबैको कर्तव्य हो र यो शासनमा सहकार्य गर्ने हामी सबै पात्रहरू नैतिकता, सदाचारिता र इमान्दारिताका मूल्यहरूकोमा विकास गरी नैतिक रूपमा उन्नत र समुन्नत नेपाल निर्माण गर्न हाम्रो भगीरथ प्रयत्न आवश्यक देखिएको छ। अहिले चाहिँ आफूलाई नैतिकवान ठानिरहँदाखेरि अर्कोलाई अनैतिक ठान्ने प्रवृत्ति चाहिँ बढी देखिएको छ। त्यो कारणले गर्दाखेरि नैतिकताको भूक्षय भइराखेको अहिलेको सन्दर्भमा, अहिलेको सोसाइटीमा हामीले नैतिकवान सोसाइटीको निर्माण गर्नुपर्नेछ। त्यही बमोजिम चाहिँ हामी अगाडि बढ्नुपर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सार्वजनिक, सरकारी, निजी क्षेत्र एवं नागरिक समाजसँगको सहकार्य र सहयोग निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको छ र रहिरहनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक तथा कानुनी निकायहरूलाई भ्रष्टाचारजन्य क्रियाकलाप निवारण गर्न आवश्यक सहयोग एवं निरन्तर रूपमा उपलब्ध गराई अझ प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु। सम्मानित सदनबाट र समितिबाट भ्रष्टाचार र अनियमितताको नियन्त्रण एवं छानबिनका लागि हुने निर्देशनहरू पालन गर्न सरकार सदैव तत्पर रहने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। नागरिक समाज र सञ्चार जगतबाट सही र तथ्यपरक सूचना एवं समाचार सहित भ्रष्टाचार नियन्त्रणमा सदैव सहकार्य हुने विश्वास व्यक्त गर्न चाहन्छु। सार्वजनिक सेवाका क्रियाकलापमा भ्रष्टाचारको आरोपको डरले सिर्जित अकर्मण्यता अहिले मुख्य समस्याको रूपमा देखा परेको छ। प्रक्रिया र नतिजाका बीच सम्यक सन्तुलन मिलाई असल मनसायका साथ काम गर्दा आरोपित हुन नपर्ने प्रणाली स्थापित गर्नुपर्ने टड्कारो आवश्यकता देखेको छु। सञ्चार माध्यम र सामाजिक सञ्जालबाट नकारात्मक समाचार मात्र प्रेषित हुँदा सत्कर्म र सत्प्रयासको प्रचार नहुने तर सीमित मात्रामा हुने गलत र भ्रष्टाचारजन्य कार्यको आवश्यकताभन्दा बढी प्रचार हुँदा एकतर्फ नागरिकमा राजनीति र प्रशासन क्षेत्रका सबै पात्रहरू भ्रष्ट छन् भन्ने भाषा सिर्जना भएको छ भने अर्कोतर्फ त्यसको लाभ बिचौलियाहरूले लिई सर्वसाधारण आम नागरिक झन् पीडित हुन पुगेको अवस्था विद्यमान छ। अत समाजमा सकारात्मक सोचको विकास गरी भ्रष्टाचारजन्य गतिविधिलाई जरैदेखि निर्मूल गर्न आम सञ्चार जगतलाई पनि सकारात्मक तवरले समाचार सम्प्रेषणमा ध्यान दिन हार्दिक आग्रह गर्न चाहन्छु। आजको यस विशिष्ट अवसरमा राजनीतिक, प्रशासनिक र सामाजिक जीवनमा सबै क्षेत्रमा नेतृत्व गर्ने हामी सबैले म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको दृढ सङ्कल्पलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने तड्कारो आवश्यकता देखेको छु। हामी सबैबाट यो साझा प्रतिबद्धता व्यक्त हुन जरुरी ठान्दछु। अन्त्यमा सरकारले सबै किसिमका भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अख्तियार गरिरहेको छ। समाजले पनि भ्रष्टाचारीप्रति नकारात्मक दृष्टिकोण राख्न थालेको हुँदा अब नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ, सुशासन कायम हुन्छ र सुशासनको माध्यमबाट समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास व्यक्त गर्दै सबै तह र तब्काबाट भ्रष्टाचारका विरुद्ध एकजुट हुन आजको यस अवसरमा हार्दिक आग्रह गर्न चाहन्छु।
भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिमा नेपालले सन् 2003 डिसेम्बर 10 मा नै हस्ताक्षर गरेको थियो। त्यसैगरी सन् 2011 मार्च 31 मा नेपालले सो महासन्धि अनुमोदन गरेको र तत्पश्चात सन् 2012 मा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 बनाई सो महासन्धि कार्यान्वयन गर्दै आएको छ। भ्रष्टाचार एउटा सङ्गठित अपराध हो। भ्रष्टाचारले प्रजातान्त्रिक संस्थाहरूलाई पनि कमजोर पार्दछ। घुसखोरी र अनियमिततालाई बढावा दिएर आर्थिक विकासलाई सुस्त बनाउँछ र निर्वाचन प्रणालीलाई प्रभावित गरी राजनैतिक अस्थिरता पनि बढाउँछ। यस प्रकारका समस्याको पहिचान गरी समस्या समाधान गर्नको लागि साझा प्रयासको रूपमा संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूले भ्रष्टाचार विरुद्धको महासन्धि पारित गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भ्रष्टाचार निवारणका लागि विभिन्न कार्यहरू गर्न, भ्रष्टाचार विरुद्ध लड्न र भ्रष्टाचार रोक्नुको साथै सदाचारमा लाग्ने एवं भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने लगायतका कार्यका सन्दर्भ भ्रष्टाचार विरुद्धको दिवसको विशेष महत्त्व रहेको छ। सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो। सुशासनको लागि भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रवर्धन अनिवार्य शर्त हो। प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएका कारण भ्रष्टाचार नियन्त्रणमा राज्य अझ पनि बढी सक्रिय हुनु जरुरी छ। साथै भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध रहनुपर्नेछ। भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दगी पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुन तथा संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउने, निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य र सहयोगमा निवारण गर्ने लगायतका विषयलाई सम्बोधन गर्ने र भ्रष्टाचार विरुद्धको यो संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 को कार्यान्वयनको समीक्षा गरी राज्यको विद्यमान संरचना अनुरूप भ्रष्टाचार रोकथामका लागि तिनैवटा तहका सरकारको भूमिकालाई समेत स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको छ। अन्तमा Uniting with Youth Against Corruption, Shaping Tomorrow's Integrity अर्थात् भोलिको सदाचार निर्माण गर्न भ्रष्टाचार विरुद्ध युवाहरूसँग ऐक्यबद्धता भन्ने नाराका साथ महासन्धि पक्षको राष्ट्रहरूले आजको दिवस विशेष रूपले मनाइरहेका छन्। तसर्थ आजको यस दिवसले भ्रष्टाचार विरुद्धमा एकजुट भई अघि बढ्न नेपाली युवाहरू लगायत हामी सबैलाई प्रेरणा दिनेछ भन्ने विश्वासका साथ मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
आज भ्रष्टाचार विरुद्धको विश्वव्यापी अभियानको रूपमा संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2003 को डिसेम्बर 9 तारिखमा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अंक्याक पारित गरेको दिनलाई विश्वभर भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाइँदै आएको छ। यस वर्षको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको नारा Uniting with Youth Against Corruption, Sharing Tomorrow's Integrity रहेको छ। नेपालमा यो दिवस मनाउने कार्यक्रमको आयोजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएकोमा यस वर्षदेखि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले कार्यक्रमको आयोजना गरी हामीलाई आमन्त्रण गरिएकोमा प्रधानमन्त्री कार्यालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नेपाल सरकारको यो अग्रसरतामा आयोगको सदैव सक्रिय साथ रहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रको रूपमा नेपालले सन् 2003 मा उक्त महासन्धिमा हस्ताक्षर गरी सन् 2011 मा संसदबाट अनुमोदन गरेर सुशासन र भ्रष्टाचार नियन्त्रणप्रतिको आफ्नो एकबद्धता र प्रतिबद्धता प्रकट गरेको छ। महासन्धिको अनुमोदनपछि यसले सिर्जना गरेको दायित्व पूरा गर्न र सरकारको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई मूर्त रूप दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्परता, सक्षमता र इमान्दारीका साथ सबै सरोकारवालाहरूसँग सहकार्य गरिरहेको छ। साथै भविष्यमा समेत अविचलित ढङ्गले भ्रष्टाचार नियन्त्रण, सदाचार प्रवर्धन र सुशासन अभिवृद्धिका लागि निरन्तर लागिरहने सङ्कल्प समेत गरेको छ। भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्रसङ्घ महासन्धिले निजी क्षेत्रमा हुने भ्रष्टाचार रोक्न पक्ष राष्ट्रहरूले पहल कदमी लिनुपर्ने व्यवस्था गरेको हुँदा निजी, गैर सरकारी र सहकारी क्षेत्रमा भ्रष्टाचार हुन नदिन र भ्रष्टाचारजन्य कार्य भएमा कारबाहीको दायरामा ल्याई संस्थागत सुशासन कायम गर्न प्रभावकारी कानुनी र संरचनागत सुधार गर्न समेत आवश्यक देखिएको छ।
हाल संसदमा विचाराधीन रहेका भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन विधेयक शीघ्र पारित हुने कुरामा समेत आयोग विश्वस्त छ। आयोगले आफ्नो संवैधानिक जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासको रणनीति अवलम्बन गरी आफ्नो कार्य गरिरहेको छ। सूचना प्रविधिको प्रयोग गरी भ्रष्टाचारको उच्च जोखिममा रहेका क्षेत्र र निकायमा निगरानी गरी सूचना सङ्कलन गर्ने, आयोगमा प्राप्त भएका उजुरीहरूको प्रारम्भिक स्क्रिनिङ गरी आवश्यकता अनुसार छानबिन र अनुसन्धान गर्ने र अनुसन्धानबाट कैफियत देखिएमा भ्रष्टाचारको कसुरमा अभियोजन गर्ने काम आयोगले उपलब्ध जनशक्ति, साधन स्रोत र कानुनी अधिकारको प्रयोग गरी प्रभावकारी रूपमा गर्दै आइरहेको छ। आयोगले विकास र सुशासनमा सुधारात्मक रणनीति करेक्टिभ स्ट्राटेजी समेत अवलम्बन गरी नेपाल सरकारको विकासको लक्ष्य र नागरिकको अभिलाषा पूरा गर्न अप्रत्यक्ष भूमिका खेलिरहेको छ। सरकारी सार्वजनिक निकायहरूबाट सञ्चालन हुने आयोजना कार्यक्रमका लागि ठेक्का व्यवस्थापनको प्रक्रियामा चित्त नबुझ्ने पक्षले सार्वजनिक खरिद ऐन 2063 को दफा 47 अनुसार सम्बन्धित कार्यालयमा र दफा 49 अनुसार पुनरावलोकन समितिमा उजुरी निवेदन दिन सक्ने व्यवस्था रहेको छ। सो कानुनी व्यवस्थाको उपयोग नै नगरी स्वार्थ प्रेरित ढङ्गले बोलपत्र आह्वान र मूल्याङ्कनकै चरणमा वा निर्णय नहुँदै ठेक्का प्रक्रियाका सम्बन्धमा आयोगमा उजुरी गर्ने प्रवृत्ति बढेको छ। सम्बन्धित सरकारी सार्वजनिक निकायले पनि आयोगमा उजुरी परेपछि ठेक्का प्रक्रिया बीचमै रोक्ने, भुक्तानी रोक्ने, नापजाँच र मूल्याङ्कन रोक्ने नगर्ने प्रवृत्ति रहेको गुनासो प्राप्त हुने गरेको छ। यस्तो प्रवृत्तिलाई अन्त्य गर्न सार्वजनिक खरिद ऐनको प्रावधान अनुसार सम्बन्धित सार्वजनिक निकायमा र पुनरावलोकन समितिमा उजुरी निवेदन नै नगरी आयोगमा परेको उजुरीलाई सोझै तामिलामा राखी लगत कट्टा गर्ने व्यवस्था हालैदेखि गर्न थालिएको छ। विश्वमा सूचना र सञ्चार प्रविधिमा आएको परिस्थितिसँगै भ्रष्टाचारजन्य कसुरको प्रवृत्ति, स्वरूप र आयाममा पनि परिवर्तन हुँदै गएको आयोगले महसुस गरेको छ। आर्थिक कारोबार गर्दा अन्य व्यक्तिमार्फत पाउने गरी अनलाइन र अन्य विद्युतीय भुक्तानी प्रणाली प्रयोग गर्ने, क्रिप्टोकरेन्सी लगायत भर्चुअल मनीमा लगानी गर्ने, भ्रष्टाचारबाट आर्जित सम्पत्ति विदेशमा भुक्तानी लिने, विदेशमा सम्पत्ति खरिद गर्ने, वास्तविक धनी बेनिफिसियल ओनर अर्कै राखी भोगचलन गर्ने जस्ता प्रवृत्ति देखिएका छन्। यस्तो प्रकारको अनुसन्धान गर्न विदेशमा भएका बैङ्क खाता, सम्पत्ति, कारोबार र अन्तर्राष्ट्रिय यात्राका विवरण आवश्यक हुने भएकोले विभिन्न देशहरूसँग पारस्परिक कानुनी सहायता म्युचुअल लिगल असिस्टेन्स सम्बन्धी द्विपक्षीय सम्झौता गर्न आवश्यक देखिएको छ। त्यसमा पनि नेपाल सरकारले यथाशीघ्र आवश्यक पहल लिनेछ भन्ने आयोगले विश्वास लिएको छ। Prevention is better than cure भन्ने भनाई भ्रष्टाचार नियन्त्रणमा पनि उत्तिकै लागू हुन्छ। भ्रष्टाचारजन्य काम भइसकेपछि नियन्त्रण गर्न खोज्नुभन्दा भ्रष्टाचार हुन नै नदिनु उपयुक्त भएकोले तहगत सरकारका सबै निकायले आआफ्नो निकाय तथा कार्यालयहरूमा आर्थिक अनुशासन, मितव्ययिता र सुशासन कायम गर्दै भ्रष्टाचारको रोकथामका लागि उपयुक्त विधि, पद्धति, प्रणाली र कार्यप्रक्रियासहित सदाचार र नैतिक संस्कृतिको विकास गर्नु आवश्यक छ। तर आयोगमा दिनानुदिन बढ्दै गएको उजुरी सङ्ख्या र अनियमितता तथा भ्रष्टाचारको प्रवृत्ति हेर्दा भ्रष्टाचारको रोकथाम र निरोध गर्न सार्वजनिक तथा सरकारी निकायहरू असमर्थ रहेको महसुस हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धान र अभियोजनको कार्य अन्तिम विकल्प भएकोले भ्रष्टाचारको रोकथामको लागि भ्रष्टाचार नियन्त्रण र सदाचार कायम गर्ने कार्यमा राज्यका तिनै अङ्गहरू र तिनै तहहरूले आआफ्ना कानुनले तोकेका जिम्मेवारीहरू प्रभावकारी रूपमा निर्वाह गर्न जरुरी छ। खास गरी जनतालाई प्रत्यक्ष सेवा दिने निकाय तथा कार्यालयका कामका सम्बन्धमा आयोगमा व्यापक रूपमा जनगुनासो आउने क्रम रोकिएको छैन। गैरकानुनी रूपमा माग गर्ने, गैरकानुनी रकम माग गर्ने, घुस लिने, जनतालाई सेवा प्रवाहमा हैरानी दिने, काम रोकिदिने, सार्वजनिक सम्पत्ति व्यक्तिगत काममा उपयोग गर्ने, खरिद प्रक्रियामा मिलोमतो गर्ने, ठुलो परिमाणमा सामग्री खरिद गरेर प्रयोग नगर्ने, कर्मचारी भर्ना गर्दा प्रतिस्पर्धा नगरी आफ्ना मानिस भर्ना गर्ने, सवारी साधन, फर्निचर र अन्य कार्यालयका सामानको दुरुपयोग गर्ने, फर्जी बिल भरपाई बनाई कार्यालयबाट भुक्तानी लिने दिने जस्ता कार्यमा कमी आएको छैन। यस प्रकारका कार्य हुनै नदिनेतर्फ सबै सार्वजनिक निकायले सचेतना अपनाउनु पर्ने देखिएको छ। सूचना प्रविधि प्रणाली, उपकरण र सफ्टवेयर खरिद, स्वास्थ्य सामग्री, उपकरण र औषधि खरिद, परामर्श सेवा खरिद, गुरु योजना, डिपिआर निर्माण गर्दा आवश्यकता र औचित्यका आधारमा मापदण्ड र नर्म्सभित्र रहेर लागत अनुमान तयार गर्ने र प्रतिस्पर्धी खरिद गर्नुपरेमा निश्चित कम्पनी वा व्यक्तिलाई फाइदा पुर्याउने उद्देश्यले यस्तो कार्य हुने गरेको र यसबाट सार्वजनिक कोषको रकमको दुरुपयोग तथा आवश्यकता आधारमा भन्दा पनि बजेट खर्च गर्नको लागि मात्र पनि त्यस्ता उपकरण, सफ्टवेयर र सामग्री खरिद गरी लामो समयसम्म प्रयोगविहीन अवस्थामा राख्ने गरेको पाइएको छ। यस्तो प्रवृत्तिलाई सबै सार्वजनिक निकायले सच्याउन आवश्यक छ। कार्यालयकै जनशक्तिबाट सम्पादन हुन सक्ने कार्यका लागि समेत परामर्श सेवा खरिद गर्ने प्रचलन कायमै छ। यस्तो कार्यको अन्त्य हुन जरुरी छ। स्थानीय, प्रादेशिक र सङ्घीय तहमा अनुदानको वितरणमा दोहोरोपन रहेको, लाभग्राही पहिचान नै नगरी अनुदान वितरण गरेको, कुनै कार्यक्रम र आयोजना नतोकी गैर सरकारी संस्था, सहकारी तथा निजी कम्पनीहरूलाई मापदण्ड बिना निशर्त अनुदान वितरण गरेको र अनावश्यक रूपमा न्यून गुणस्तरको सामग्री खरिद गरी अनुदानको रूपमा वितरण गर्ने कार्यले पनि ठूलो परिमाणमा अनुत्पादक क्षेत्रमा सरकारी रकम दुरुपयोग भएको देखिएकोले यस्तो कार्य रोक्नेतर्फ तहगत सरकारका सम्बन्धित निकायहरूले ठोस पहल गर्नुपर्छ। आयोगले समय समयमा तिनै तहका सरकारका निकाय तथा पदाधिकारीहरूसँग छलफल र अन्तर्क्रिया गर्ने र विकास निर्माण, सेवा प्रवाह र सुशासन प्रवर्धन गर्ने सम्बन्धमा सुझाव प्राप्त गर्ने र सुझाव प्रदान गर्ने समेत गरेको छ। यसै क्रममा आयोगले मिति 2080 7/16 मा आयोजना छनौट, प्राथमिकीकरण र बजेट तर्जुमाको कार्य वस्तुनिष्ठ, वैज्ञानिक र यथार्थपरक बनाउने सम्बन्धमा दिएको 22 बुँदे सुझावहरू कार्यान्वयन हुन नसक्दा टुक्रे आयोजना, आइए इआइए नभएका, सम्भाव्यता अध्ययन नगरिएका, पूर्व तयारीका कार्य पुरा नभएका आयोजनामा चालु आममा पनि बजेट विनियोजन भएको, आयोजनामा दोहोरो परेको र सङ्घीयताको मर्म अनुरूप आयोजनाको प्राथमिकीकरण र वर्गीकरण हुन नसकेको कारण हजारौँको सङ्ख्यामा आयोजना अलपत्र परेको र पर्ने अवस्थामा देखिएको छ। आयोगबाट दिएका र विज्ञले दिएका र दिइने सुझावहरू भनेका प्रचलित कानुनी प्रावधानको पुनर्स्मरण मात्र गराइएकोले सबै जिम्मेवार निकायले सुझावमा दिएका कानुनी प्रावधानको पालना गर्दा आयोजना व्यवस्थापन, विकास निर्माण, सुशासन र सेवा प्रवाहमा प्रभावकारिता नै आउने हुन्छ। साथै आयोगका सुझावहरू देखाएर आयोगमा उजुरी परेको र छानबिनमा रहेको कारण देखाई खरिद प्रक्रिया स्थगित गर्दा आयोजना कार्यान्वयनमा ढिलाइ हुने भएकोले आयोगबाट किटानी तवरले रोक्नु नगर्नु भनी लिखित निर्देशन नै दिएकोमा बाहेक छानबिन अनुसन्धानमा रहेका आयोजनाको कार्यान्वयनमा निरन्तरताका लागि सम्बद्ध सबैमा अनुरोध गर्दछु। आयोगको सुझाव र छानबिनबाट कुनै कार्य सम्पादनमा असहजता भएमा त्यसलाई खुल्ला छलफल र अन्तर्क्रिया गरी सहजीकरण गर्न हामी तयार छौँ। सदाचार र नैतिकवान संस्कृति प्रवर्धन गरी सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न तिनै तहका सरकार, नागरिक समाज, सञ्चार जगत एवं आम नागरिक सबैको सहयोग र सहकार्य आवश्यक भएकोले आगामी दिनमा सबै निकाय यसतर्फ सजग बन्नुपर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन, अनुसन्धान र अभियोजन कार्यमा समेत सबैको साथ सहयोगको अपेक्षा गर्दै आयोगले थप प्रभावकारिताका साथ काम गर्ने प्रतिबद्धता समेत यस समारोहमा व्यक्त गर्दछु। आजको विशेष दिनले आयोगलाई थप ऊर्जा र क्रियाशीलताका साथ भ्रष्टाचार विरुद्ध सक्रिय रहन प्रेरणा दिएको छ। भ्रष्टाचार नियन्त्रण तथा सदाचार प्रवर्धन गरी सुशासन कायम गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न आयोगले नेतृत्वदायी भूमिका निभाउने प्रतिबद्धता व्यक्त गर्दै तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत एवं आम नागरिक समुदाय सबैसँग समन्वय र सहकार्य गर्दै अघि बढ्ने विश्वास र दृढताका साथ सम्पूर्ण सरकारवालाहरूबाट निरन्तरता सहयोग र सहकार्यको अपेक्षा गर्दछु। नेपाल सरकारका मुख्य सचिव, सचिव, विभागीय प्रमुख र सार्वजनिक निकायहरूको कार्यकारी प्रमुखसहित भएको यस कार्यक्रममा आयोगको तर्फबाट म पुनः अनुरोध गर्दछु कि कृपया आयोगको कुनै अनुसन्धान वा छानबिनबाट विकास निर्माणमा नकारात्मक प्रभाव परेको अनुभूति भएमा आउनुहोस्, हरेक विषयमा खुल्ला छलफल गरौँ, सामूहिक रूपमा नागरिकप्रतिको दायित्व पुरा गरौँ, विकासलाई अग्रगतिमा लैजाँदै भ्रष्टाचार निवारण गरौँ। यसका लागि आयोग छलफल र सहजीकरण गर्न सधैँ तत्पर छ। अन्तमा नेपाल सरकारको सुशासन प्रवर्धन गरी नागरिकको बीचमा सेवा प्रवाह र विकास गतिविधि प्रभावकारी बनाउने प्रयासहरूबाट हामीलाई समेत थप हौसला प्राप्त भएको छ। यसका लागि आयोग सबैमा कृतज्ञता प्रकट गर्दछु।
संसारको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा ठुलो अहिले समस्याको रूपमा केही छ भने विश्वव्यापी रूपमा यही समस्या भ्रष्टाचार नै सबभन्दा ठुलो समस्याको रूपमा रहेको हामीले पाएका छौँ। नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा यो सबभन्दा ठुलो समस्याको रूपमा आएको छ। भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग भयो भने त्यसलाई सदुपयोग गर्ने आयोगका प्रमुख आयुक्तले अघि केही कुरा भनेर यहाँबाट गइसक्नुभयो। अहिले नै हाम्रो संसदमा राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी र अख्तियार सम्बन्धी दुईटा विधेयक हामी छलफलको अन्तिम चरणमा पुगेका छौँ। केही कुराहरू हामी छलफलबाट त्यसलाई टुङ्ग्याउने बाटोमा गइरहेका छौँ। अहिले मैले सभापतिका नाताले के के कुराहरू कहाँ कहाँ छन् भनेर भन्नुभन्दा पनि केही दिनमै मलाई लाग्छ यो महिनाको अन्त्य र पुस महिनाको पहिलो हप्तासम्ममा यी दुईटा विधेयक हामी संसदमा लाने तयारीमा पुगेको कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो चाहना पनि समग्रतामा कानुन राम्रो बनोस्, कानुन अनुसार देश चलोस्, त्यसलाई बहानाका रूपमा अल्झाउने काम कसैले पनि नगरोस् भन्ने हाम्रो पनि चाहना छ। त्यो सँगसँगै निजामती ऐन पनि अहिले हामीले छलफलको चरणमा अहिले लगेका छौँ। संविधान जारी भएर कार्यान्वयनको बाटोमा गइसकेपछि सबभन्दा महत्त्वपूर्ण रूपमा रहेका दुईटा विधेयक अहिले संसदमा छन्, एउटा निजामती र अर्को शिक्षा। यी दुईटै ऐनलाई हामीले आगामी अधिवेशनमा लान सक्यौँ भने संविधान कार्यान्वयन भएको र स्थानीय सङ्घ र प्रदेशमा संविधान गएको अनुभूति हुन्छ भन्ने अनुभव हामीले गरेका छौँ। म अलिकता अप्ठ्यारो कुराहरू छन्, म अलिकता तितो पनि बोलौँला, त्यसमा तपाईँहरूसँग क्षमा चाहन्छु। सुरुमै अख्तियार आयोगको प्रमुख आयुक्तज्यूले केही कुरा भन्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। केही साहसिक काम पनि गर्नुभएको छ। तर अख्तियारमा प्रधानमन्त्रीले भनेको कुरा नहुने, अख्तियारले भनेको मात्रै काम हुने पद्धतिको विकास भयो भने सरकार कहाँ जान्छ त्योतिर तपाईँहरूले ध्यान दिनुपर्दछ। अहिले मुख्य सचिवले तपाईँहरू सचिव जतिलाई एउटा निर्देशन दिनुभयो भने तपाईँहरू अन्कनाउनुहुन्छ, तर अख्तियारले भन्यो भने 10 मिनटमा तपाईँहरू काम गर्नुहुन्छ। किनभने अख्तियारमा डन्डा पनि छ, कानुन पनि छ, तपाईँहरूसँग हत्कडी लाउने क्षमता पनि छ। त्यो सही रूपमा प्रयोग हुनु पर्यो भन्ने हाम्रो चाहना छ। भ्रष्टाचारका नाउँमा बेनामी उजुरीहरू अहिले म अन्यथा नलिनुहोस्, त्यो पनि हामी छलफलको प्रक्रियामा छौँ। लिने नलिने भोलि निर्णय गरौँला, तर अलिकता असहमति हुने बित्तिकै कसैले चट्टति बेनामे हाल्ने बित्तिकै त्यसैमा छलफलमा हामी जसले नाउँ भन्न सक्दैन त्यसका आधारमा छलफलमा हामी लाग्यौँ र वर्षौँसम्म अल्मल्यौँ भने मुलुक कहाँ जान्छ? त्यतातिर पनि हाम्रो ध्यान जानुपर्ने जरुरी हामीले देखेका छौँ। म तपाईँहरू सम्पूर्ण असाध्यै अनुभवी व्यक्तित्वहरू यहाँ देखेको छु। कतिपय राम्रामा बजेट छुट्याउँदैका भरमा मान्छेहरू जेल जान थाल्यो भने भोलि विकास निर्माण कामहरू कसरी हुन्छ? अनि तपाईँको अदालतमा मुद्दा जाने बित्तिकै सस्पेन्स हुने पद्धतिको विकास भयो भने भोलि यो पनि छलफल गरौँला। सस्पेन्स नहुँदाखेरि कानुन कतिपय त्यसले फेरि आफ्ना विरुद्धका प्रमाणहरू नष्ट गर्छन् भन्ने कुराहरू पनि आएका छन्। जाने पद्धतिको विकास भयो भने त्यो के होला तपाईँहरू कल्पना गर्नुहोस्। एउटा सहसचिव 4 महिना अवधि हुन्छ, 4 महिनापछि सचिव हुँदै थियो, 3 महिनामा त्यसलाई चाहिँ मुद्दा दायर भयो एउटा केसमा, मुद्दा दायर भइसकेपछि त्यो सचिव हुन वञ्चित भयो, निलम्बित भयो। ऊ त्यहाँबाट सफाइ पारा आउँदा त्यसपछि उसको टाइम सकियो, यसको क्षतिपूर्ति कसले गर्ने? यी यावत विषयमा छलफल गर्नुपर्ने जरुरी अहिलेको बेला हामीले ठानेका छौँ। र म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, नीतिगत भ्रष्टाचारका कुराहरू पनि अहिले आएका छन्। सहसचिवलाई दिएको जिम्मेवारी आफूले पुरा गरेन र त्यो फाइल सचिव कहाँमा लान खोज्यो भने तपाईँहरूले बुझ्नुपर्दछ त्यहाँ केही बदमासी हुन थाल्यो कि भनेर। सचिवलाई दिएको जिम्मेवारी आफूले पुरा नगरेर मन्त्री कहाँ लान थाल्यो भने त्यहाँ पनि विचार गर्नुपर्ने कुरा हो कि भनेर बुझ्नुपर्दछ। मन्त्रीले क्याबिनेटमा लान थाल्यो आफ्नो जिम्मेवारी भने त्यो बेला ती नीतिगत हुन् कि होइनन् भने क्लियर गर्नुपर्ने दायित्व हाम्रोमा आएको छ। त्यो हामी यसचोटि क्लियर गरेर संसदमा पठाउँछौँ भनेर म एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अघि प्रमुख आयुक्तज्यूले भन्नुभयो, स्वदेशमा होइन विदेशमै लिने, उहीँ घर बनाउने, उहीँ जाने, रिटायर भएपछि उतै व्यवस्था गर्ने काम पनि हुन थाल्यो भनेर भन्नुभयो। यो एउटा मात्र होइन, वास्तवमा एक दुईवटा उहाँले काम गरेर पनि देखाउनु भएको छ। भर्खरै हिजो अस्ति मैले देखिरहेको थिएँ विदेशमै लिएर अहिले अनुसन्धानका प्रक्रिया भएको। तर अख्तियारमा पनि मुद्दा परेको लामो समयसम्म त्यसलाई एउटा हतियारको भरमा राख्ने, झुन्डा राख्ने काम त्यहाँ गर्नु हुँदैन। तपाईँहरूलाई जनशक्तिको अभाव छ, काम गर्न अप्ठ्यारो छ भने सरकारसँग अनुरोध गर्नुपर्दछ। एउटा मुद्दा वर्षौँसम्म, पचासौँ वर्ष, दसौँ वर्षसम्म लड्काएर राखिदिने, कुनै चाहिँ भोलिपल्ट चलाउने पद्धति त्यो अन्त्य गर्नुपर्छ भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। हामीले देखेका छौँ ठुला ठुला माछाका कुराहरू आएका छन्, ती बारेमा धेरै पहिलादेखि चर्चा भएका ती मुद्दाहरू अहिलेसम्म ओरतिरबाट परतिर जाँदैनन्, अरू चाहिँ भोलिपल्ट दर्ता हुन्छन्। यो पद्धतिलाई जनतामा निराशा होइन आशा गर्न तपाईँहरू अगाडि बढ्नुपर्दछ। अहिले केही कामहरू गरिरहनु भएको छ, तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अझ राम्ररी गर्न सकियो भने यसको पोजिटिभ म्यासेज देशभरि जान्छ भन्ने हामीले अनुभव गरेका छौँ। म तपाईँहरूलाई अरू कुरा धेरै कुरा गर्न चाहन्न। आज मैले यति भने, विकास निर्माणमा असहयोग भयो भने दिनै पछि तपाईँले सचिवलाई बोलाएर दिनै पछि हप्तामा 4 दिन सचिवहरू अख्तियारमै धाउन थाले भनेदेखि त कसरी काम हुन सक्छ कुनै पनि सचिवहरू। तपाईँले पोलिसीगत रूपमा बदमासी भयो भने त्यो हेर्ने काम हुनुपर्दछ र प्रत्येक दिन डे टु डे एफेयर्स त्यसलाई हस्तक्षेप गर्ने काम बन्द गर्नुपर्दछ भनेर अनुरोध गर्न चाहन्छु। मैले अलिकता बढी बोलेँ भने तपाईँहरू नरिसाइदिनु होला। सत्य जनताका बिचमा आयो भने त्यो तपाईँहरूका लागि पनि, मेरा लागि पनि, आउने पुस्ताका लागि पनि राम्रो हुन्छ भन्ने अनुभूतिका साथ मैले यी अभिव्यक्ति तपाईँहरूका अगाडि गरेको छु। म आज धेरै कुरा गर्न चाहन्न। हाम्रो उप प्रधानमन्त्री असाध्यै अनुभवी व्यक्तित्व, नेपालको राजनीतिमा एउटा राष्ट्रिय राजनीतिमा मात्र होइन त्यो परिवारको व्यक्तित्व आजको प्रमुख अतिथि हुनुहुन्छ प्रकाशमान सिंहज्यू। म यो एउटा गौरवको विषय पनि खुसीको विषय पनि छ। यो कार्यक्रममा त्यो व्यक्तित्वले एउटा उदाहरण दिन सकोस्, म यति अनुरोध गर्न चाहन्छु। देशमा पहिलो व्यक्तित्व, फर्स्ट म्यान, जुनसुकै संस्थाको पनि पहिलो व्यक्तित्व इमान्दार भयो भने, मुहान सङ्लो भयो भने पानी तल धमिलो हुँदैन। सबभन्दा पहिलो प्रमुख व्यक्ति नै जुनसुकै संस्थाको पनि पहिलो व्यक्ति इमान्दार भएर प्रस्तुत हुने पद्धतिको विकास भयो भने हामीलाई अलिकता यो निराशा, राजनीति निराशामा गइराखेको बेला आशामा परिणत हुन सक्छ। नभए तपाईँले अहिले हामीलाई अलिकता युवा पुस्ताहरूले अन्याय गरिराखेको छ। नयाँ पुस्ताहरू पढ्ने बित्तिकै +2 अथवा त्योभन्दा माथि जाने बित्तिकै देश छोडेर बाहिर जाने, फर्केर नआउने पद्धतिले नेपाललाई अप्ठ्यारो परेका बेलामा कमसेकम यहाँ आशायित कामहरू हुन्छन्, बिना कानुन दुःख पाउने पद्धतिको अन्त्य हुन्छ, कानुन सम्मत गरेका कामहरूमा सबैले सहयोग गर्ने वातावरण सिर्जना हुन्छ भन्ने सन्देश हामीले दिन सकौँ। यही तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
मैले के देख्छु भने खर्च म गर्ने, टेन्डर मैले लाउने, चेक मैले काट्ने, अनुगमन मैले गर्ने, सम्पूर्ण दायित्व र जिम्मेवारी फुर्सद मैले दिने, दिन चाहिँ गर्ने जति सबै मैले गर्ने, काम गरिसकेर तैँले राम्रो गरिस् है भनेर धन्यवाद पनि दिएर उसलाई पठाउने। अनि महालेखाको प्रतिवेदनले बेरुजु देखाएको चाहिँ जसलाई धन्यवाद दिएर पठाइयो त्यसैका खप्परमा हाल्ने चलन जबसम्म रहन्छ यो देशमा, बेरुजु आउने प्रक्रियाको अन्त कहिल्यै पनि हुँदैन, कहिल्यै पनि हुँदैन। र जवाबदेहिता त्यहाँनेरि, सुशासन त्यहाँनेरि कहाँनेरि हुन्छ? मैले सुशासनको बाटो त्योभित्र खोजेँ, कहाँनेरि हुन्छ मैले देखिनँ। हुनसक्छ मेरो अध्ययनमा कमी होला, तर जबसम्म जवाबदेहिता म चेक काटेर दिन्छु, सम्पूर्ण जवाबदेहिता के अरे जिम्मेवारी मैले पुरा गर्छु र अन्तमा जसलाई मैले धन्यवाद दिएर बिदा गर्छु त्यसकै खप्परमा बेरुजुको पैसो हालेपछि र आफू सर्लक्क निस्केपछि यो मुलुकमा चाहिँ बेरुजु हुने प्रक्रिया रोकिन्न। त्यसकारण यसलाई उल्टाउनुपर्छ र म यो सन्दर्भमा म सबै जिम्मेवार साथीहरूको बिचमा र मुलुकका जिम्मेवार चाहिँ सहभागी भएको यो बेलामा यो सन्दर्भमा यसलाई उल्टाउने प्रक्रियामा लिएर जाउँ भन्ने आग्रह गर्न चाहन्छु कि जसले चाहिँ चेक काट्यो उसैको चाहिँ उसैमाथि यो बेरुजु हुनुपर्छ। अर्को देखिन्छ, अर्को त्योभित्र देखिन्छ जे दायित्व हामीले लिनु पर्थ्यो, जतिखेर लिनु पर्थ्यो त्यो नलिने, छलफल गरौँ न त भनेर बोलायो भने छलफलमा पनि नआउने। त्यसो भएपछि यी भित्र थुप्रै यस्ता चिजहरू छन्। तर 57औँदेखि प्रतिवेदनदेखि चाहिँ 61 आइसक्यो, 60औँ प्रतिवेदनको छलफल छ र मलाई लाग्छ आउने चाहिँ संसदमा सकेसम्म 60औँ प्रतिवेदनको चाहिँ हामी छलफल सकेर प्रतिवेदन पेश गर्ने तयारीमा नै छौँ। केही सार्वजनिक रूपमा गम्भीर निर्णयहरू पनि हामीले गऱ्यौँ। त्यहाँ यो मुलुकमा राम्रा काम गर्नका निम्ति निकै कठिन छ, कठिन देखिन्छ, गरियो, जसले चाहिँ समाजमा एक खाले प्रभाव पनि पार्यो। तर पारेको प्रभावलाई सकारात्मक प्रचार भन्दा त्यसलाई नकारात्मक प्रचार गर्ने र उल्टै कतिपय विषयवस्तुमा दोष लगाउने प्रचलन पनि त्यहाँभित्र देखियो। त्यसकारण म सभापतिको हैसियतले के आग्रह गर्न चाहन्छु भने यसलाई हामीले केही न केही हामी भित्रैबाट यसलाई उल्टाउन र यसलाई बदल्न सकेनौँ भने हामीले यो मुलुकमा सुशासन दिन सक्दैनौँ भन्ने लाग्छ। एउटा हाम्रो चाहिँ मलाई कहिलेकाहीँ म अलि सानो हुँदा अब किसानको छोरो, हामी धेरै किसानकै छोरा, मलाई सांस्कृतिक रूपले हामी विचलित छौँ भन्ने लाग्छ। म अलि सानो हुँदा असारको बेला मैले काम छोडेर हिँडेँ एक बेला भने मलाई मेरो आमाले गाली गर्नुहुन्थ्यो, लुगा राम्रो लगाएर हिँड्यो भने। असारमा सुरुवाल लाउनेले मङ्सिरमा चोर छ है नानी भन्नुहुन्थ्यो। हाम्रो त्यो संस्कार हो, हाम्रो कल्चर रहेछ त्यो। श्रमसँग नजोडिएको मान्छेलाई सुकुल गुन्डा भनिन्थ्यो। श्रमसँग जो जोडिँदैन त्यसलाई सुकुल गुन्डा भन्थ्यो। अहिले त मुलुकमा के देखिन्छ भने झन्डै झन्डै 50 लाखभन्दा बढी मान्छे त श्रमसँग जोडेको देखिँदैन। तिनका काम मन्त्रालयको वरिपरि छन्, तिनै मान्छे गाउँपालिकाका वरिपरि छन्, तिनै मान्छे विभिन्न अड्डाका वरिपरि छन्। त हामी जिम्मेवारहरूले आग्रह गरौँ न, सोचौँ त ती मान्छेहरू मेरो सम्पर्क बेगर मेरो अड्डाका वरिपरि बसेका हुन् र भनेको, मेरो सम्पर्क बेगर, मेरो इच्छा बेगर, मेरो सोच बेगर मेरो अड्डाका वरिपरि बसेका हुन् र तिनीहरू बिग्रेका कि मैले बिगारेको? समीक्षा गरौँ हैन। समीक्षा नगर्ने हो भने त हामी जब बदल्न चाहन्छौँ भने त बदलिँदैन। म आम चाहिँ राज्यको महत्त्वपूर्ण अङ्गको साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामीले हाम्रो प्रशासनिक क्षेत्रभित्र पनि त परिवर्तनको नयाँ कुरा दिन सकेनौँ नि। हिजो एउटा बेला थियो, सात पुस्तालाई चाहिने सम्पत्ति जोड्ने हाम्रो बाबुबाजेको प्रचलन थियो। कति भए पनि पुग्दैन थियो, किन भन्दा त्यहाँ ठुलो परिवार हुन्थ्यो, धेरै मान्छेलाई रिझाउनु पर्ने हुन्थ्यो। आज त हुँदा हुँदा समाज बदलिएर यस्तो ठाउँमा आइपुग्यो, अब त पैसो त व्यवसाय गर्नेलाई चाहियो, उद्योग गर्नेलाई चाहियो। अन्तिममा त हाम्रो परिवार भनेको त अब त दुईजना नै बाँकी रहने भयो, छोराछोरी कसैको पनि साथमा नरहने भए पैसो के हुन्छ? किन धेरै पैसा चाहियो? अबको परिवार भनेको इन्डिङ परिवार भनेको त भालेपोथी मात्रै भयो, छोराछोरी कसैका पनि छैन, किन चाहिँ सम्पत्ति चाहियो त? मैले आफैले अनुभव गरेको छु एउटा विषय।
यदि मेरो गाउँमा म विराटनगर बसाइ नसरेको भए र मेरो गाउँको सम्पत्ति मैले नराखेको भए मेरो बुवा अझै 10 वर्ष बाँच्नुहुन्थ्यो। अहिले पनि हुनुहुन्छ भने त अझै 10 वर्ष बढी बाँच्नुहुन्थ्यो। कि 24 घन्टा मेरो बुवालाई पिर के छ भने आँप कसले खाइदियो, अनि मङ्सिरमा धान किलोले नापो कि टिनले नापो, चिन्तै मात्रै त्यही छ, त्यो चिन्ताले 10 वर्ष आयु खाइदिने भयो। आखिरी मलाई त त्यो सम्पत्तिले काम दिएन। त्यसकारण अब हामीले हाम्रा प्रवृत्तिहरूलाई चाहिँ समाजको मूल्य मान्यता, हाम्रा परम्परागत विषयवस्तुहरूलाई यति फर्केर हामी नहेर्ने हो र समाजको मूल्य मान्यतालाई हामीले नबदल्ने हो, पुरानो कुरातर्फ हामीले नफर्काउने हो, ती सोचहरूमा त्यो चाहिँ बिचमा नजाने हो भने यो चाहिँ दिवस त हामी मनाउँछौँ, तर हामी बदल्ने मानसिकताको निर्माण गर्न सक्दैनौँ। तपाईँ गम्भीर कुरा कहाँनिर छ भन्नुहुन्छ भने यहाँ मन्त्रीज्यू हुनु, के अरे प्रधानमन्त्रीज्यू हुनुहुन्छ, संसद सरकारको छाया हो र हाम्रो कस्तो लोकतन्त्र हो? मैले धेरै समय विषय उठाएँ। हामीले ल्याएको लोकतन्त्र यस्तो होइन, मैले बुझेको लोकतन्त्र त्यस्तो होइन। सरकारको बिजनेसमा जब संसद चल्छ लोकतन्त्रमा भने सरकारले बिजनेस दिए नदिए संसद नचल्ने, सरकारले बिजनेस दिए संसद चल्ने प्रवृत्ति यो लोकतन्त्रमा लएसम्म हामीले बदल्न सक्दैनौँ। संसदले स्वयं आफ्नो बिजनेस आफै तयार गर्ने हुनुपर्छ। जस्तो मन्त्रालयमा मन्त्रीले आवश्यकता ठाने कानुनको संशोधन या निर्माण हुने होइन, मन्त्रालयले आवश्यकता ठाने त्यसको सरकारसँग अनुमति होइन, त्यो विषयको अनुमति संसदसँग माग्ने प्रचलनभित्र हामीले पुर्याएनौँ भने हामीले बदल्न सक्दैनौँ, हामीले बदल्न सक्दैनौँ। केही त्यस्ता अनुभूतहरू, केही अनुभूतिहरू त्यहाँ बसेको चाहिँ छलफल गर्ने सन्दर्भमा चाहिँ भेटिन्छ। कानुनभित्र क्या स्वादका शब्द छन् भने यही महालेखाको प्रतिवेदनसँग जोडिएर हेर्दा, कामसँग जोडिएर हेर्दा के देखिन्छ भने कति मजाका शब्द छन्। जिम्मेवार हुनुपर्ने छ, दायित्वबोध गर्नुपर्ने छ, है, जवाबदेही हुनुपर्ने छ। यसमा नेपालीको एउटा ठ्याक्कै अर्थ चाहिँ के लाग्छ यसको कसलाई थाहा छ? सबैभन्दा बढी गैर जवाबदेही जो हुनुभयो त्यसको बढुवा भएको छ, त्यही हो जवाबदेहिता भनेको। सबैभन्दा बढी बेरुजु जसले उठायो त्यसको चाहिँ राम्रो ठाउँमा सरुवा भएको छ, दायित्व भनेको त्यही हो। त्यसो हुँदा म यो सन्दर्भमा धेरै कुरा राख्न चाहन्न। मन्त्रीज्यू हुनुहुन्छ, के अरे प्रधानमन्त्रीज्यू हुनुहुन्छ, प्रमुखज्यू हुनुहुन्छ, उहाँले राख्नुहोला। तर यदि हामी नबदल्ने हो भने, मैले एउटा मात्रै सानो उदाहरण सुनाऊँ। थुप्रै विद्वानहरू, अर्थशास्त्र पढेका विद्वानहरू हुन् त हामी पनि विश्वविद्यालयबाट आयौँ, हाम्रो गन्ती हुँदैन। थुप्रै अर्थशास्त्रका विद्वानहरूले दिनुहुन्छ त रेमिटेन्सले यो देश चलेको छ। म मोरङको रतुवामाईको मान्छे हो। मैले यो रतुवामाईबाट अमेरिका कति मान्छे बसेछन् भनेर, बसाइँ सरेछन् भनेर खोजेँ, 41 घर अमेरिका बसाइँ सरेछ। अनि झन्डै 500 जति मान्छे यता यो अरब सरब कता कता गएछन्। ल्याउनेले कति ल्यायो भनेर हेरेको, जोडेको 8-10 करोडभन्दा माथि पुग्दैन। तर लानेले कति लगो भन्दा एउटैले 20 करोड, एउटैले 15 करोड, सबै त यतैको पैसा लगेर घर किनेको छ। 18 बिघा खेत हुनेले 10 कट्ठा छोडेछ र बाबुआमाको घर राखेछ, बाँकी सबै बेचेर अमेरिका पुर्याएछ। अनि रेमिटेन्सले देश चलेको भनेर यहाँ चाहिँ व्याख्या भइरहेछ। त्यसो गर्दा यो मुलुक पछिल्लो बेला जसरी लुटिँदैछ त्यो विषयप्रतिको अनुसन्धान गर्ने, त्यतातर्फ हेर्ने हाम्रा कतिपय विषयवस्तुहरू देखिन्न। त्यसकारण म तपाईँहरू सबै जिम्मेवार मित्रहरूसँग, अग्रजहरूसँग विज्ञहरूसँग म के आग्रह गर्न चाहन्छु भने यदि आजको जस्तो सन्दर्भमा यस्ता दिवसहरूको सन्दर्भमा हामीले प्रतिबद्धता जाहेर गरौँ कि यो मुलुक बदल्ने मानसिकता र म गर्छु भन्ने मानसिकताभित्र नउभिने हो भने हुँदैन। यहाँ युवा भन्ने हो, मन्त्रीज्यूले मलाई गाली नगर्नुहोला। युवालाई प्रेरित गर्ने, युवालाई उत्साहित गर्ने स्वादको कुरो छ। तर आजभन्दा 5 वर्ष पहिला हामी राजनीतिक रूपमा विभाजित गरेर वैचारिक रूपमा लडाउँथ्यौँ, विचारमा युवा लड्थ्यो। आज त माननीय उप प्रधानमन्त्रीज्यू अचारमा लड्छ नि है। राजनीतिक दलहरूले पनि ख्याल गर्नुपर्छ कि हामीले जब मान्छेलाई विचारमा लडायौँ भने विकास हुन्छ, क्षमताको विकास हुन्छ, योग्यताको विकास हुन्छ। तर आज जुन ढङ्गले युवालाई हामीले चाहिँ प्रेरित गर्नु पर्थ्यो, जुन ढङ्गले अगाडि लिएर जानु पर्थ्यो, गर्न सकेका छैनौँ। यसले एउटा राम्रो नारा ल्याएछ कि हामी सबैले एउटा आग्रह गरौँ, जुन जुन क्षेत्रमा युवाहरूलाई परिचालित गर्ने हो, जहाँ जहाँ युवाहरूलाई सङ्गठित गर्ने हो, नयाँ मान्छेहरूलाई सङ्गठित गर्ने हो, तिनीहरूलाई विचारमा र दृष्टिकोणमा बदल्ने अभियानका साथ यो भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ मुलुक सफल हुने बाटोतर्फ र बदल्ने बाटोतर्फ हामी सबै एउटा सचेत हुने एउटा आधार तयार होस्। म यो दिवसको सन्दर्भमा यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।